स्कुल सर्भिस कमिसन घोटालाको आरोपमा टीएमसी विधायक जीवनकृष्ण साहा ईडी छापामारीको क्रममा भाग्ने प्रयास गर्दै गर्दा पक्राउ। पश्चिम बङ्गालको मुर्शिदाबाद जिल्लामा विद्यालय शिक्षक भर्तीमा भएको अनियमितता सम्बन्धी छानबिनको क्रममा तृणमूल कङ्ग्रेस विधायक जीवनकृष्ण साहाको निवासमा प्रवर्तन निर्देशालय अर्थात् ईडीले सोमबार बिहान छापामारी गरेको छ। यसैबीच साहा आफ्नो निवासबाट भाग्ने प्रयास गर्दा पक्राउ परेका छन्। ईडीले दिएको जानकारी अनुसार साहाले छापामारीको जानकारी पाए लगत्तै घरको पर्खाल नाघेर भाग्ने प्रयास गरेका थिए, तर उनलाई केन्द्रीय सुरक्षा बल र ईडी अधिकारीहरूले खेतमा पछ्याउँदै पक्राउ गरेका थिए। उनलाई खेतमै शरीरभरि माटो लागेको अवस्थामा पक्राउ गरिएको एक ईडी अधिकारीले बताएका छन्। ईडीको टोलीले साहाको बुरवानस्थित निवास, रघुनाथगञ्जमा ससुराली घर र उनको निजी सहयोगीको वीरभूमस्थित निवासमा समेत खोज तलास गरिरहेको जनाएको छ। ईडी अधिकारीको अनुसार प्रमाण नष्ट गर्ने प्रयोजनले साहाले आफ्नो मोबाइल फोन घर नजिकैको पोखरीमा फ्याँकेका थिए, तर हाम्रो टोलीले पोखरीबाट दुवै मोबाइल फोन बरामद गरेको छ। यी उपकरणहरूलाई अब फरेन्सिक जाँचको लागि पठाइनेछ, उनले बताए। ईडी अधिकारीले थप जानकारी दिँदै भने, वीरभूम जिल्लाका एक व्यक्तिद्वारा भएको भनिएको पैसाको कारोबारको आधारमा यो छापामारी गरिएको हो। उक्त व्यक्ति आज बिहानै ईडी टोलीसँगै साहाको घर पुगेका थिए। यसअघि ईडीले जीवनकृष्ण साहाको श्रीमतीसँग पनि सोधपुछ गरेका थिए। साहा यसअघि अप्रेल 2023मा सीबीआईद्वारा विद्यालय भर्ती घोटालाको काण्डमा नै पक्राउ परेका थिए, तर उनी यसै वर्ष मे महिनामा घरौटीमा रिहा भएका थिए। हाल सीबीआईले उक्त भर्ती घोटालाको आपराधिक पक्षमा अनुसन्धान गरिरहेको छ भने ईडीले पैसा सम्बन्धी हिनामिनाको मनी लन्ड्रिङ पक्षमा छानबिन गरिरहेको छ।